नेपाल के जो अगले प्राइम मिनिस्टर बालेन शाह सर और होम मिनिस्टर रवि बिंचा उनके अगले होम मिनिस्टर भी हैं सर। और कानून में बहुत बड़ा संशोधन होने वाला है नेपाल का। और गठबंधन किसने करवाया है आने वाले टाइम में आपको पता चल जाएगा।
पात्र मात्रै फरक, अनुहार फरक, प्रवृत्ति त्यही र त्यही बाटोबाट आएका प्रभु शक्तिले नै तथास्तु गरेर उदाएका नयाँ भनिएका विकल्प भनिएका तर विकल्पका नाममा भ्रम हुन्। बालेनको मौनता, रविको चलाखी र कुलमानको स्वीकृतिमा लेखिएको कथा साँच्चीकै यो देशको लागि खतरनाक छ भनेर शङ्का गर्ने प्रशस्तै ठाउँहरू छन्। अब व्यक्ति होइन, उनीहरूको प्रवृत्तिमाथि प्रश्न उठाउनुपर्छ। आजको भिडियोमा हामी चर्चा गर्नेछौँ बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङ र सामाजिक सञ्जालको शक्ति, लोकप्रियतावाद र वास्तविक राजनीतिक प्रभावबारे आज हामी कुराकानी गर्नेछौँ। नेपालको राजनीति र लोकप्रियतावादको दुनियाँमा अहिले बालेन शाह र रवि लामिछाने दुई ठुला नाम हुन्। तर रोचक कुरा के छ भने यी दुईको मतदाता वास्तवमै एउटै हो। यो दुई टाउको भएको एउटै शरीर जस्तो, एकै मतलाई दुई दिशाबाट आफूतिर ताने जस्तो, अनि त्यहाँ कुलमान घिसिङ पनि थपिँदा अझै स्थिति रोमाञ्चक पनि र जटिल पनि बनेको छ र विवादित पनि बनिरहेको अवस्थाहरू छ। यदि बालेन र रवि अलग अलग पार्टीबाट चुनाव लड्ने हो भने मत बाँडिन्थ्यो, दुई टाउकोले एउटै ज्यान चिरे जस्तो, दुई भाग गरे जस्तो हुन्थ्यो। रवि लामिछाने, बालेन शाह अनि कुलमान घिसिङको गठबन्धनले अब नेपाली राजनीतिमा चमत्कारको ठुलो अपेक्षा गर्नु चाहिँ व्यर्थ छ। ठुलो महाभूकम्प गए जस्तो अथवा ठुलो कम्पन आउन सक्छ भन्ने खालको एउटा भ्रममा नपरेकै राम्रो, किनभने साँचो तितो वास्तविक यथार्थलाई स्वीकार्नुपर्छ। उनीहरूको गठबन्धनले नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छ त्यो समयले देखाउनेछ। अनि यता श्रम संस्कृति पार्टीका हर्क साम्पाङले धेरै स्ट्याटस लेखेका लेखे गर्छन् भन्ने कुरामा डराउन आवश्यक छैन, उनलाई आलोचना गर्नु पनि आवश्यकता छैन। बरु डराउनु पर्ने कुरा बालेनले एक शब्द पनि नबोल्नुमा छ। उनी किन बोल्दैनन्? उसको मौनताभित्रको रहस्य के हो? बुस्ट गरिएका सामग्री र अल्गोरिदमले जनमत निर्माण गरिरहेको छ अहिलेको समयमा। आज नेपालमा केही नाम छन् जो बोले पनि भाइरल हुन्छन् र नबोले पनि ट्रेन्डिङमा पर्छन्। सामाजिक सञ्जालको शक्तिबाट नै अन्तरिम सरकार पनि बनेको छ। सामाजिक सञ्जालको शक्ति ठुलो छ भन्ने कुरा यसैबाट प्रमाणित हुन्छ। तर के सामाजिक सञ्जालको शक्ति वास्तवमै त्यो यथार्थ र सत्य हो? तर के सामाजिक सञ्जालको यस्तो शक्तिमा भर पर्नु खतरा छैन? र यो देशको लागि साँच्चै खतरा बोल्नेहरू हुन् कि बोल्दै नबोल्नेहरू हुन्? आज हामी यही अदृश्य शक्तिको कुरा गर्दैछौँ। राजनीति अब विचारको मात्र खेल रहेन, भ्युज र रिचको खेल पनि बनिसकेको छ। नाम चलेकाहरूका पछाडि दाम आउने भएकोले अहिले सत्य ओझेलमा परेर जो व्यक्ति पपुलर छ त्यो कुरालाई चर्चामा ल्याएको छ र वास्तविकता ओझेलमा परेको छ। र अहिलेको नेपालको राजनीति पनि चर्चा पाएका व्यक्तिहरूको मुठीमा, त्यो चर्चा पाएका व्यक्तिहरूको पोल्टामा हालिदिने काम मिडिया ट्रायलबाट पनि भइरहेको छ। त्यसै कारणले गर्दा नेपाली समाजको लोकप्रियतावादको केन्द्रबिन्दु अहिले रवि लामिछाने र बालेन शाह हुन्। उनीहरूले आफ्ना कुरा भन्नको लागि कोहीसँग हारगुहार गर्नु पर्दैन, न त उनीहरू बोल्नु नै पर्छ, न उनीहरूले लेख्नुपर्छ, न कसैलाई लेख्न लगाउनुपर्छ, न त उनीहरूले प्रतिवादै गर्नुपर्छ। किनभने बोले पनि समाचार बन्छ, नबोले पनि समाचार बन्छ। अहिले सामाजिक सञ्जालको लागि रवि लामिछाने र बालेन शाह हट केक बनेका छन् र उनीहरू नै आज समाचारको केन्द्रमा छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बारम्बार फेसबुकमा स्ट्याटस लेख्छन्, धेरै बोल्छन् भन्नेमा कतिपयले आपत्ति जनाएका छन् र उनको आलोचना पनि हुन्छ। तर लोकतन्त्रमा विचार राख्नु अपराध होइन। हर्कले स्ट्याटस लेखेका छन् भनेर डराउनु पर्ने होइन, बरु डराउनु पर्ने कुरा अरू केही छ। साँचो खतरा त्यहाँ छ जहाँ शक्तिशाली व्यक्ति एक शब्द पनि बोल्न चाहँदैन, जहाँ लाखौँ डलर खर्च गरेर बुस्ट गरिएका पोस्टहरूले जनमत निर्माण गर्ने प्रयास गर्छन्। उनीहरू बोल्दैनन्, उनीहरूको मौनताभित्र के त्यस्तो रहस्य छ, जनता अन्यलमा छन्। अल्गोरिदमले तय गर्छ हामी के देख्छौँ, के सुन्छौँ, के सोच्न थाल्छौँ। यो राजनीति हो, तर प्रविधिको आवरणमा राजनीति गर्नका लागि पपुलर अनुहारहरूले आज प्रयास गरिरहेका छन्। जेनजी विद्रोहका कारण खरबौँ डलर बराबरको क्षति भयो। आजको प्रश्न अब को धेरै बोल्यो भन्ने होइन, प्रश्न को किन बोलेन, हर्क साम्पाङले धेरै स्ट्याटस लेखे पनि खतरा यो देशलाई छ? छैन। तर बालेनको मौनता, रविको चलाखी र कुलमानको स्वीकृतिमा लेखिएको कथा साँच्चीकै यो देशको लागि खतरनाक छ भनेर शङ्का गर्ने प्रशस्तै ठाउँहरू छन्। अब व्यक्ति होइन, उनीहरूको प्रवृत्तिमाथि प्रश्न उठाउनुपर्छ। तपाईँको विचार के छ? आज हामी एउटा गम्भीर प्रश्नमाथि छलफल गरौँ। नेपाल विकास नभएको हो कि विकास हुन नदिएको? पुराना नेताहरू नै दोषी हुन् कि नयाँ भनिएकाहरू पनि त्यही ड्याङका मुला हुन्, त्यही बाटोमा उनीहरू हिँडिरहेका छन्? देशमा साँच्चीकै विकल्प छ कि विकल्प देखाएर जनता भ्रमित बनाइँदैछ? आजको यो भिडियो कुनै दल, कुनै व्यक्ति वा कुनै विचारको पक्षमा होइन। तथ्य, अवस्था र वास्तविकतामा आधारित सन्तुलित ढङ्गबाट बुझ्ने कोसिस गरौँ। नेपाल अहिले गहिरो राजनीतिक सङ्कटमा छ। लामो समयदेखि सत्तामा रहेका पुराना दलहरू भ्रष्टाचार, सत्ता केन्द्रित राजनीति र जनअपेक्षा पूरा गर्न असफल भएको छ। यही कारण जनताले नयाँ विकल्प खोजे, तर पछिल्लो समय नयाँ भनिएका दल र पात्रहरू पनि गठबन्धन, सत्ता समीकरण र पुरानै संरचनाभित्र समाहित हुँदा जनतामा फेरि पनि एउटा निराशा भने बढेको देखिरहेको अवस्था छ। यो कटु सत्य हो। छान्न त पाइन्छ, तर रोज्न मिल्ने विकल्प भने छैन। कसलाई रोज्ने, कसैलाई विश्वास गर्न सकिरहने अवस्था छैन। नयाँ र पुरानामाथि उठेका प्रश्न, रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ, हर्क साम्पाङ यी नामहरू आशाका प्रतीक बने, तर रवि लामिछाने कानुनी र राजनीतिक विवादबीच फँसेका छन्। बालेन शाह राष्ट्रिय सङ्कटका बेला मौन बसेको आरोप खेपिरहेका छन् अनि कुलमान घिसिङमाथि एमसिसीसँग जोडेर प्रश्न उठाइन्छ। समर्थक र आलोचकहरूको बीचको विवाद पनि चर्किएको देखिन्छ। समर्थकहरू भन्छन् यी सबै मिडिया ट्रायल हुन् र देशमा अहिले सामाजिक सङ्कट परिरहेको अवस्थाहरू छ। राजनीतिक सङ्कटसँगै नेपाल सामाजिक सङ्कटतर्फ पनि बढ्दैछ। आज जातको नाममा, धर्मको नाममा र पहिचानको नाममा समाज विभाजित हुँदै गइरहेको अवस्थाहरू छ। सबैले आआफ्नो धर्म मान्ने स्वतन्त्रता हुनुपर्छ, तर त्यसको नाममा घृणा र द्वन्द्व बढ्नु खतरनाकको सङ्केत हो। जब समाज फुट्छ, देश कमजोर हुन्छ र यो देशमा नैतिक सङ्कट पनि परिरहेको अवस्था छ। अझ गम्भीर समस्या भनेको नैतिक सङ्कट हो। आज गलतलाई गलत भन्न डर लाग्छ र सहीलाई सही भनेकै कारण चरित्र हत्या गरिन्छ र मिडिया ट्रायल सामान्य बनिसकेको अवस्थाहरू छ। र आज सही मान्छे पनि म सही छु भनेर बोल्न नसक्ने अवस्था छ। विकल्प जन्मिन नपाउँदै त्यो विकल्पलाई दबाइन्छ। अहिले हर्क साम्पाङको केसमा त्यस्तै भएको छ। अनि उनका समर्थकहरू पनि भन्छन् उनी सत्ता र सम्झौता भन्दा बाहिर छन्, श्रम, संस्कृति र माटोको राजनीति उनले गर्छन्, उनीमाथि भ्रष्टाचार वा राष्ट्रघातको ठोस आरोप केही पनि छैन र लगाउन पनि सक्दैनन्। र आलोचकहरू भन्छन् उनको शैली कठोर छ, राष्ट्रिय राजनीतिमा प्रभाव कति हुन्छ हेर्न बाँकी नै छ, उनी अलिक अराजक छन् भन्ने खालको आलोचकहरूले कुरा उठाइरहेका हुन्छन्, उनका विषयमा बोलिरहेका हुन्छन्। हर्क साम्पाङ यो देशका विकल्प हुन् कि होइनन् भन्ने विषयमा बहस गर्नै बाँकी छ। अझै हर्क साम्पाङ सुध्रिनुपर्छ भन्नेको अवस्था पनि छ। तर नेपाल आज राजनीतिक सङ्कट, सामाजिक सङ्कट, नैतिक सङ्कट यति नै सङ्कटमा छ। तर अन्तिम सत्य के हो भने देश बाह्य शक्तिले भन्दा पनि जनताले नै कमजोर बनाउने हो। जब जनता जाग्दैनन् भने देश कमजोर हुन्छ, यदि जनता जाग्यो भने देश बलियो हुन्छ। यदि जनता सचेत भयो भने, तथ्य छुट्याउन सके भने, व्यक्तिभन्दा नीति हेर्न सके भने तब मात्र देश बन्छ, नत्र विकल्प देखाइनेछ तर विकल्प दिइने छैन। तपाईलाई के लाग्छ, यो देशमा रवि, बालेन, कुलमान घिसिङ विकल्पका नाममा देखाइएका एउटा सोपिस मात्रै हुन् र हर्क साम्पाङ विकल्प हुन् कि होइनन्? नेपालमा साँच्चैकै विकल्प छ? रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङको जुन गठबन्धन छ, यो समीकरण छ, के यो समीकरण नै अब देशको विकल्प हो या त पुराना तीन टाउके प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा जस्तै उनीहरू पनि गठबन्धन गर्दै सत्ताको मोहमा डुबिरहे, त्यस्तै सत्ताको मोहमा डुब्ने पात्र मात्रै फरक, अनुहार फरक, प्रवृत्ति त्यही र त्यही बाटोबाट आएका प्रभु शक्तिले नै तथास्तु गरेर उदाएका नयाँ भनिएका विकल्प भनिएका तर विकल्पका नाममा भ्रम हुन्। तपाईलाई के लाग्छ, हर्क साम्पाङ जो राष्ट्रका कुरा गर्छन्, माटोका कुरा गर्छन्, के उनी यो देशका विकल्प हुन्? हर्क साम्पाङ विकल्प हुन् कि होइनन्? नयाँ र पुरानामा फरक के छ?
आफ्नो विचार तपाईले कमेन्टमा लेख्नुहोस्। भिडियो उपयोग लागे सेयर पनि गर्नुहोस्। सन्तुलित ढङ्गबाट तपाईले कमेन्ट पनि गर्न सक्नुहुनेछ।